ड्युटी लगायो, लगाएपछि मैले कति 15 दिन मैले ड्युटी गरेँ।
ड्युटी गर्नुभयो।
15 दिन।
कति हजार रुपियाँ लियो?
मलाई पेमेन्ट
त्यो ड्युटी मात्रको कति हजार रुपियाँ लियो?
मलाई लियो 12,000 रुपियाँ लियो।
12,000। अनि स्यालेरी कति हुन्थ्यो?
मैले के स्यालेरी अब 14,000 रुपियाँ दिन्छु भनेको थियो।
14,000 दिन्छु भनेको थियो।
मलाई कति एक 15 दिन गरेँ। गरेपछि त्यसले त्यहाँ सेठसँग कुराकानी गरेर अनि सेठले पनि भन्यो कि तँ जान्छ भने जा भन्ने कुरा गर्यो। उनको नाम नरेश होइन, नरेशले मलाई सेठले भन्यो, मलाई फोन गरे हो चिर गाउँपालिका।
अनि तपाईँ त्यहाँ बस्नुभयो 15 दिन।
हजुर।
अनि उसले फेरि ओनरसँग कुराहरू गर्यो। ओनरसँग कुरा गरिसकेपछि ओनरले फेरि निकल भन्यो कि तपाईँलाई आफै मन पऱ्यो निक्ल्यो?
नै मन परेर म निकाले होइन, यसले उसलाई पनि फोन गर्यो, मलाई पनि दुईचोटि भन्यो नि त, तँ निकल त्यहाँबाट, म यहाँ आइज, म तेरो पैसा दिन्छु भन्यो। अनि
उसले आफ्नो अर्को मान्छे हाल्न खोज्यो हो?
मान्छे हाल्नु खोज्यो, मान्छे हाल्नु भन्यो, म त्यो निकाल भनेका दिनी त त्यसको मान्छे पुग्यो आउँ त्यो म भन्ने ठाउँ त्यसको।
ए अर्को मान्छे बोलायो त्यसले तपाईँ हुँदा हुँदै। अनि कति दिन अगाडिको यो कुरा?
यो कुरा भइहाल्न आज 15, 18, 19, लगभग 20 दिन भइसक्यो।
मतलब 5 दिन भयो।
मैले तैँले रुपियाँ मैले ड्युटी छाडेको चाहिँ दुई म सन्डे हिँडेँ यहाँबाट।
अनि अहिले चाहिँ के भने त पैसा दिँदैन भने?
फोन नै उठाउँदैन, मेरो त नम्बरसम्म ब्लक हालिरहेको छ सबै। हेलो दाइ सुन्नु न, त्यो जो मबाट पैसा खाएको नि त्यो पैसा रिटर्न गर, बात सिद्धि खतम। के मैले राखेँ होइन, अब तपाईँले राख्नु भयो मलाई थाहा छैन। अब मैले तपाईँलाई के भने, अब म कति दिन मैले तपाईँलाई फोन गरेँ होइन, तपाईँले मेरो नम्बर वाट्सएप ब्लक गर्नु भएको छ कि छैन भन्नु त।
त्यो होइन, पैसा दिने कि नदिने अब?
अरे तमी पैसा दिने हो कि नदिने यति भन। म यहाँ सुन्दैन, मेरो पैसा चाहियो बात खतम, अरू केही मलाई सुन्नु सन्नु केही छैन, मेरो पैसा चाहियो बस त्यही हो, अरू केही होइन। होइन
ल तिनलाई पनि कुरा गरौँ अब दिन्छु। हेलो,
अस्ति त मलाई त के हो, यहाँ आइज म दिन्छु भने यो ड्युटीबाट म आफै गएँ होइन, थाहा छ। म गए पनि आफ्नो तरिकाले म जान्ला थिएँ दाइ भनेर मैले तपाईँसँग कुरो गरेँ होइन। तपाईँले म्याडमलाई फोन गर्नुभयो, म्याडमले आएर अनि
ल सर, अब सुन्नु न सर, हेलो, एकैछिन सर है, हेलो सुन्नु त, सुन्नु, त्यो तपाईँको दुःख, अरे सर तपाईँको दुःख सुख पछि गर्नु होला, एकछिन सुन्नु त। 2-3 दिनमा चाहिँ पैसा क्लियर हुन्छ है उहाँको। 10 तारिक फिक्स हो नि? ओके ठिक छ, हामीले बुझ्यौँ, काम गर्ने मान्छे हो, ल ठिक छ, ढिला हुन्छ होला, 10 तारिक फिक्स हो नि त दिने होइन पैसा? किन गरला सर, उहाँको पैसा क्लियर भयो त उहाँलाई टर्चर गर्दैन होला, किन टेन्सन गर्नु त?
फेरि यो पनि भन्नु कि तपाईँले 10 तारिकभित्र पेमेन्ट नदिने भने चाहिँ भिडियो सार्वजनिक हुन्छ भन्नु होइन?
अनि सुन्नु न, 10 तारिक फिक्स हो नि दिने पैसा? अब यस्तो हो, ठिकै छ। अब सुन्नु न
बेइज्जती कसैको भएको छैन, तिमीले पैसा दिनु क्लियर हुन्छ कुरो।
एकछिन सर है, मलाई त्यो 10 तारिक चाहिँ क्लियर गराइदिनु होला उहाँको पैसा होइन?
त्यो त दिँदैन कि त्यो
पहिला 10 तारिक भन्ने, अहिले 15 तारिक पुग्यो हो। कहाँ कुन ठाउँ हो तपाईँ काम गर्ने, अब कुन ठाउँ हो काम गर्ने? हामी तपाईँको ढिला भयो हामी त्यहीँ सेठसँगै कुरा गरेर पनि कम्प्रोमाइज गराइदिन्छौँ नि त, कहाँनिर होला भन्नु त? यदि तपाईँको सेठले पैसा ढिला गर्यो भने हामी मागिदिन्छौँ। म्याडम, यदि तपाईँको म्याडमको रकम हो भने मैले जानेको जस्तो बैंगलोरमा 5 तारिकभित्र पेमेन्ट आउँछ है सर, त्यो त्यत्तिकै झुट नबोल्नु होला। तपाईँलाई 10 तारिकसम्म टाइम दिन्छौँ हामी, 10 तारिकभित्र उहाँको क्लियर गर्नु, आफू नै हात धोएर बस्नु कि खालि त्यत्तिकै लफडा नगर्नु आफू आफू बिचमा, बुझ्नुभयो कि नै? भोलिको दिन हेर्नु, अहिले हामी मिडियाको हिसाबले होइन एउटा दाइ भाइको नाताले आएका छौँ, भोलिको दिन मिडिया यो भिडियो हुँदैछ अहिले, फेरि भोलिको दिन यो भिडियोलाई सार्वजनिक गर्नु नपर्छ है त।
अनि के भन्छ, मैले पैसा दिएपछि के भन्छ,
ल है त, 10 तारिक चाहिँ तपाईँ क्लियर गरिदिनु होला है। जो भयो भयो, अब त्यो एउटा शनि ग्रह लाग्यो मान्नुहोस्।
मैले के गरेको छैन। ल फेरिचोटि भन्छ।
10 तारिक सुन्नु न, सुन्नु सर एकछिन, तपाईँ मात्र कुरा नगर्नु न, 10 तारिक क्लियर गरिदिनु होला है त।
ल
ल उहाँलाई दिन्छु ल भन्नु, 10 तारिक दिनु भन्नु, कुरा गर्नु।
दाइ सुन न, 10 तारिक दिने हो त फिक्स?
म के भनिरहेको छु, भनिरहेको छु यार, त्यो झन्झुली मलाई मात्र मेरो एकतर्फ
यहाँ सुन न, नै 10 तारिकभित्र दिने कि नदिने यति भन न।
दिन्छु भन्यो त। ल ठिक छ सर, तपाईँ कुरा गर्नु, फाइनल कुरा।
ल त यिनसँग बात गर।
सुन्नु न, हेलो
ल तपाईँ कुरा ल हुन्छ, दिन्छु भनेको छ। हेलो।
हजुर
नरेश बोहराजी,
हजुर हजुर
तपाईँले 10 तारिक उहाँको यो के अरे कमल विष्टको पैसा दिनु भएन भनेपछि होइन, भिडियो हामीले उहाँको पुरा बयान पनि लिएका छौँ होइन, र अनि तपाईँसँग जति पनि कुरा भएको छ सब कुरा चाहिँ रेकर्ड छ
हजुर हजुर
है। 10 तारिकसम्म चाहिँ उहाँको पैसा रिटर्न दिइदिनु होला, बाँकी कुराहरू चाहिँ पछि गरौँला
ल ल
है त।
म पनि अहिले कामको सिलसिलामा छु। एकजना मान्छे भित्र अहिले त्यहाँ के अरे मेजिस्ट्रेट साथी
ठिक छ, ठिक छ, ठिक छ। तपाईँ त्यो आफ्नो आफ्नो काम गरेर आउनुहोस् होइन। सुन्नु त,
बुढोको मात्रै काम छ मेरो होइन।
सुन्नु न, तपाईँ आफ्नो काम गरेर आउनुहोस् होइन, काम गरेर आउनुहोस् र पेमेन्ट 10 तारिक हुन्छ। 10 तारिक पेमेन्ट भएपछि उहाँको पैसा चाहिँ कति लिएको त्यो पैसा चाहिँ बुझाइदिनु होला होइन। अरू हामी केही पनि थाहा पाउँदैनौँ, उहाँको के हो कारोबार चाहिँ त्यो चाहिँ पुरा गरिदिनु होला है त।
त्यही कुरो होइन, त्यही पैसा सम्बन्धी हो। मैले नोकरी छोडेर
त्यही त, त्यही पैसा दिइदिनु त, त्यही पैसा दिइदिनु बस, अरू केही पनि चाहिएन। उहाँलाई पैसा चाहिएको, तपाईँलाई बकाइदाको साथ पैसा दिएको होइन।
आफ्नो आदमी ये करके ले गया था यार, कमिसन खा के ऐसा
क्या फोन पे गरे गुगल पे गरे?
फोन बिग्रियो, प्रमाण छ त।
सुन्नु न,
म पनि तनावमा आएको होइन।
सुन्नु त, तपाईँलाई पैसा दिएको भनेर चाहिँ तपाईँको नामको स्क्रिनसट पनि छ हो
पैसा म भनिरहेको छु त्यसले।
होइन, त्यो छ, त्यो पैसा चाहिँ रिटर्न गरिदिनु होला। ड्युटी तपाईँले छोडाइदिनु भयो, ओनरले छोडाइदियो, बस त्यो कुरा छैन। उहाँको पैसा चाहिँ जो पैसा हो लिएको पैसा हो, त्यो पैसा चाहिँ रिटर्न गरिदिनु होला बस, अरू केही पनि चाहिएन है त। 10 तारिक चाहिँ पैसा चाहिँ रिटर्न गरिदिनु पर्यो है तपाईँले। ल त, ल ल